ज्योतिषशास्त्रतिर कसरी आकर्षण भएँ भन्दाखेरि एउटा पुस्ताले पनि हुँदो रहेछ, सङ्गतले पनि हुँदो रहेछ, आफ्नो नसिबमा जे लेखे त्यो पनि हुँदो होला। किन हाम्रो गाउँको मुखिया पनि मेरो जेठाबा, गाउँको ज्योतिषी पनि है, तन्त्र मन्त्र गर्ने व्यक्ति पनि है, धनी मानी पनि है। अनि उहाँ चाहिँ बिहान बिहान सधैँ आफ्नो पिँढीमा बसेर ज्योतिषको चाहिँ नि फलादेश गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँको जेठाबाको घर र हाम्रो घर एकै ठाउँमा, एउटै धुरी, एउटै आँगन। अब गाउँमा पढ्ने कोठा भिन्दै, बैठक भिन्दै हुँदैन, पिँढीमा बसेर पढ्ने हो।
हजुर।
म चाहिँ आफ्नो पिँढीमा बसेर पढ्थेँ। जेठाबा चाहिँ नि बिहानभरि त्यहाँ चाहिँ फलाग्नुहुन्थ्यो। त्यसपछि हाम्रो गाउँमा 2013 सालमा मात्रै यो सोल्जर बोर्डको प्राइमेरी स्कुल आयो। त्योभन्दा पहिले एउटा यता अर्को झाँझर मारेको शेखरनाथ त्रिपाठीसँग हामी अब कख बाह्रखरी सकेपछि अनि त्यहाँबाट ज्योतिष पढ्ने, चुचे चोला अश्विनी पढ्ने, लिखितम धनी साहुका नाममा पढ्ने, दसैँ आयो ओम नमो चण्डिकाय मार्कण्डेय उवाच पढ्ने, त्यस्तो शिक्षा थियो एउटा पिँढीमा बसेर चाहिँ पिँढी पाठशाला।
हजुर। हजुर।
अनि त्यहाँबाट 2013 सालमा प्राइमेरी स्कुल आएपछि म चाहिँ एक कक्षामा भर्ना भएँ। एक कक्षामा भर्ना भएपछि अब त्यो क्रम टुट्यो,
हजुर।
तर घरको परम्परा, जेठाबाको परम्परा त त्यही थियो।
त्यही थियो। हजुर।
त्यसपछि अनि मैले के सोचेँ भनेदेखि यो आफ्नो पुस्तैनी परम्परालाई छोड्न हुँदैन, किनभने विद्याको अवताली पार्न हुँदैन र यसलाई चाहिँ नि आफूले सकार्नुपर्छ भनेर अनि चेतना आयो। त्यतैतिर अनि सोध्दै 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 त्यतै लागियो। अब यसमा चिनिया तिब्बती ज्योतिषशास्त्र भनेको चाहिँ चिनिया ज्योतिष हो र चिनमा चाहिँ एउटा चाहिँ पाँचवटा चोसो भएको एउटा पर्वत छ, जसलाई संस्कृतमा पञ्चशीर्ष पर्वत भनेर भन्दछ।
हजुर।
चिनिया भाषामा बुताइसान, बु भनेको पर्वत, ताइसान भनेको पाँचवटा चोसो। त्यहाँ चाहिँ नि महामञ्जुश्रीले अनि ज्योतिष सूत्रको प्रतिपादन गरे। त्यो चिनबाट नै अब त्यो चाहिँ उता कोरियातिर गयो, मङ्गोलियातिर गयो, कम्पुचियातिर, जापानतिर गयो, यता तिब्बतमा आयो, भुटानमा आयो। त्यही अनुसारले नेपालमा पनि त्यो चाहिँ आयो। तर नेपालमा त्यसले देखाने त्यसलाई चाहिँ चिनिया तिब्बती भन्दछन्, चिनबाट चाहिँ आएको हो। अब यसमा चाहिँ लो हेर्ने, वर्ग हेर्ने, मेवा हेर्ने, पार्ग हेर्ने भन्ने हुन्छ। तर वास्तवमा कुरो के हो भने दुई ठाउँबाट आकाशको खगोलको चाहिँ अनुसन्धान भएको रहेछ।
हजुर।
खगोल भन्नाले आकाश भन्नाले आकाशका ग्रह नक्षत्र ताराहरू।
हजुर।
एउटा चाहिँ अरब देशबाट दक्षिणी गोलार्धबाट, एउटा उत्तरी गोलार्धबाट चिनबाट।
हजुर।
त्यो आकाशको चाहिँ ताराहरूको समूह हेर्दाखेरि पहिलो समूहलाई दक्षिणबाट हेर्दाखेरि पनि भेडाको टाउको जस्तो देखे, अनि उत्तरबाट हेर्दाखेरि मुसा जस्तो देखे, अनि यतापट्टि मेष राशि भन्यो, लेटिनमा एरिस भन्यो, माथिकोले चाहिँ मुसा भन्थे।
हजुर।
अनि दोस्रो समूहलाई तलबाट हेर्दाखेरि पनि गोरु जस्तो, माथिबाट हेर्दाखेरि पनि गोरु जस्तो, अनि वृष राशि भन्यो, माथिबाट पनि गोरु भन्यो। त्यस्तै अब त्यसको चाहिँ नि प्रकृति चाहिँ नि यस्तो हो। तर अब यो चाहिँ नि चिनिया तिब्बती ज्योतिष शास्त्र चाहिँ अलिकति थुल किसिमको छ, भारतीय ज्योतिष शास्त्र सूक्ष्म किसिमको चाहिँ छ। यता त घडी घडी पला पलाको कुरो आउँछ, माथि चाहिँ नि त्यस्तो चाहिँ सूक्ष्म चाहिँ नि छैन। तर असाध्यै चाहिँ आदिम प्रिमिटिभ खालको, ग्रामीण खालको, सबैले चाहिँ सजिलैसँग बुझ्न सक्ने, जान्न सक्ने त्यस्तो छ। फेरि यसको चाहिँ यता भारतीय ज्योतिष चाहिँ केवल एउटा व्यक्तिको मात्रै हेरेर फलादेश गर्न सकिन्छ। चिनिया तिब्बतीमा एउटा मात्रैको हुँदैन, पुरै परिवारको सामूहिक रूपले हेरेर त्यसको फलादेश गर्नुपर्छ। यसको विशेषता यो हो।
हजुर।
तलबाट हेर्दाखेरि त्यो पहिलो समूहलाई भेडा जस्तो देखे, मेष एरिस भने, माथिबाट हेर्दाखेरि मुसा जस्तो देखे।
हजुर हजुर हजुर
तलबाट हेर्दै दोस्रो समूहलाई गोरु जस्तै देखे, वृष भने, टाउरस भने, माथिबाट हेर्दाखेरि पनि लाङ भन्यो, गाई भन्यो, त्यो हो। तर अब एउटा समानता के छ भने आज पुसको 4 गते मङ्गलबार, आज पौष शुक्ल प्रतिपदा, पौष शुक्ल प्रतिपदाको दिनमा जुन बेलामा चाहिँ नि हिन्दूहरूको वेद लेखियो, त्यो वैदिक कालमा पनि एउटा ज्योतिष थियो, त्यसलाई वेदाङ्ग ज्योतिष भन्दथे।
हजुर। थियो। हजुर
त्यो वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको, वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको वैदिक संवत्सरको प्रवर्तन पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ।
हजुर
तर अहिले त्यो लोपोन्मुख अवस्थामा छ वैदिक संवत्सर।
हजुर।
त्यस्तै चिनिया तिब्बती ज्योतिष शास्त्र अनुसारका विभिन्न लोसारहरू छन्। लोसार भनेको नयाँ वर्ष, त्यसमध्ये तोला लोसार, तोला लोसार भनेको लोसार मध्येको आदिम हो, पहिलो हो।
नयाँ वर्ष। हजुर
र तोला लोसारको प्रवर्तन पनि पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ। भनेपछि हिमालयदेखि दक्षिणपट्टिको यो भारतीय ज्योतिष परम्पराको पनि पौष शुक्ल प्रतिपदा, हिमालदेखि उत्तरतिरको चिनको ज्योतिष शास्त्रको पनि तोला लोसार पनि पौष शुक्ल प्रतिपदा। कस्तो किसिमको अचम्मको समन्वय भएको छ यो, त्यो समन्वय यो हो।
हजुर हजुर
अनि पछि तिब्बतमा दुई थरी ज्योतिष शास्त्र छन्, एउटा चिनबाट आएको हो, चिनबाट आएको भन्दा लो मेवा पार्क मात्रै भन्छ, त्यति हो चिनको। अरू चाहिँ भारतबाट गएको। अब चाहिँ 27 नक्षत्र, नवग्रहहरू, तिथिहरू, त्यसलाई पनि सकारेर अनि तिब्बतले आफ्नो चाहिँ स्वतन्त्र ज्योतिष शास्त्र बनाएको छ। चिनियालाई र भारतीयलाई पनि मिसाएर आफ्नो ज्योतिष बनाएको छ। अब यही नै उब्जेको संस्कृति भनेको अब नेपालमा अहिले हामी जसलाई हिन्दू संस्कृति, आर्य संस्कृति भनेर भन्छौँ, त्यो हिन्दू संस्कृति आर्य संस्कृति भनेको त्यो खस संस्कृति हो।
हजुर हजुर
त्यो खस संस्कृति भनेको चाहिँ नि नेपालको मौलिक संस्कृति हो।
हजुर।
र भारतको गङ्गाको मैदानमा विकास भएको संस्कृति पनि छ नेपालमा।
छ।
अब यहीँको रैथाने संस्कृति पनि छ, अनि यहाँको भूमिपुत्र आदिवासीहरूको संस्कृति पनि त्यहाँ मिसिएको छ। त्यसकारणले भारतको हिन्दू संस्कृति र नेपालको हिन्दू संस्कृतिमा फरक छ। त्यस्तै चीन, जापान, तिब्बतको, बर्मा, थाइल्यान्ड, श्रीलङ्काको बौद्ध संस्कृति र नेपालको बौद्ध संस्कृतिमा चाहिँ फरक छ। किनभने यहाँ चाहिँ नि आफ्नो अपनत्व छ, आफ्नो अपनत्व छ। र नेपालमा भन्ने हो भनेदेखि यहाँ शैव र बौद्धमा फरकै छैन, शैव र बौद्धमा फरक छैन।
हजुर हजुर।
जस्तो अब नेपाल वज्रयानी बौद्ध हो।
वज्रयानी बौद्धमा। हजुर
अब नेपालको चाहिँ यहाँ काठमाडौँ उपत्यकाको चाहिँ चारैतिर चाहिँ 8वटा शिवलिङ्गहरू छन्, माथि डाँडा डाँडामा
हजुर
त्यो आठवटा शिवलिङ्ग। शैवहरूले उसलाई चाहिँ शिव भनेर पूजा गर्दछ। त वज्रयानी बौद्धहरू अष्टवैतराग अनि अष्टबोधिसत्वको रूपमा पूजा गर्छ।
हजुर
भने कस्तो किसिमको समन्वय यो नेपालको चाहिँ आफ्नो चाहिँ पना हो। जस्तो अब भारतमा हाम्रो यहाँ चाहिँ दिदीबहिनीको हातबाट टिका लाउँछन् तिहारको दिनमा, भारतमा चाहिँ दिदीबहिनीको हातबाट टिका लगाउँदैन, राखी बाँध्छन् जनै पूर्णिमाको दिनमा।
हजुर। लाउँदैन। हजुर।
हामी यहाँ चाहिँ पुरेतबाट चाहिँ रक्षाबन्धन लगाउँछौँ, उहाँ चाहिँ दिदीबहिनीबाट चाहिँ राखी लगाउँछ।
हजुर।
आखिर राखी भनेकै रक्षा हो, राखी भनेको रक्षा हो।
रक्षा।
अब त्यस्तो किसिमको चाहिँ अवस्था चाहिँ छ। अब हाम्रो यहाँ चाहिँ नि मैले अघि नै भने खस संस्कृति, खस संस्कृति भनेको कस्तो भन्दाखेरि यहाँको रैथाने संस्कृति हो। त्यहाँ 12 भाइ मष्ट नौ बहिनी भवानी भनिन्छ। मष्टको नाम अचम्मको दारे मष्ट, खपर मष्ट, बाबिरो मष्ट,
हजुर।
त्यस्तो किसिमको मष्टहरू चाहिँ छन्।
मस्टहरू छन् यहाँ।
अनि त्यहाँबाट नौ बहिनी भवानी शुद्ध संस्कृतबाट नाम रहेका पनि छन्। अनि कनक सुन्दरी, त्रिपुरा सुन्दरी शुद्ध संस्कृत भाषा गर्दा गर्दै ठिङ्ग्याल्ने पुङ्ग्याल्ने भन्ने भन्छ।
हजुर
ठिङ्ग्याल्ने पुङ्ग्याल्ने भनेको जाड भाषाको र कर्णाली प्रदेशको हिमाली क्षेत्र जहाँ चाहिँ जाड भाषा र संस्कृतिको सम्प्रभुता छ त्यसलाई जडान।
हजुर। हजुर
कर्णाली प्रदेशको चाहिँ पहाडी भाग जहाँ खस भाषा र संस्कृतिको सम्प्रभुता छ त्यसलाई खसान। त्यहाँ खसान र जडानको समन्वय छ।
हजुर
12 भाइ मष्ट नौ बहिनी भवानीको साझा मामा एउटा लामा विष्णु, एउटै देवताले लामा पनि मान्ने विष्णु पनि मान्ने, त्यस्तो किसिमको समन्वय छ।
अब नेपालको चाहिँ आफ्नो अपनत्व, नेपालीपन अब भनेकै अब यही हो। जस्तो अब चाहिँ नि त्यहाँ अघि आजभन्दा 1000 वर्ष अगाडि इतिहासको भाषामा जसलाई पूर्व मध्यकाल भनेर भन्छ, पूर्व मध्यकालमा अहिलेको कर्णाली प्रदेशमा सपाद लक्ष खसदेश, 1.25 लाख खसदेश थियो।
हजुर।
अब त्यहाँ चाहिँ नि पुण्य मल्ल, पृथ्वी मल्ल जस्ता प्रतापी राजाहरू थिए। अनि त्यहाँ विद्याकर पण्डित, कोल्हो जोशी यस्ता ब्राह्मण पण्डितहरू थिए। अनि राजाले भन्नाले क्षेत्रीले ती ब्राह्मण पण्डितहरूलाई दान दिएको छ। दान दिएर तामा पत्रमा होइन, सुनको पत्रमा त्यसको व्यवहार अङ्कित गरेको छ। त्यसलाई इतिहासको भाषामा कनक पत्र भन्छ।
हजुर।
राजा अथवा क्षेत्रीले बाहुनलाई वृत्त दिएको छ, तर लम्ब पादानम चत्वारी स्थानानि, चार ठाउँका लामालाई त्यो साँची राखेको छ भने बाहुन र क्षेत्री मिले भइगयो नि, त्यो जाडे लामालाई किन त्यहाँ थान दिन पर्यो? त्यो नेपालको आफ्नो विशेषता।
यस्ता समन्वय। हजुर।
र त्यो त भयो 1000 वर्ष अगाडिको कुरो। अहिले के छ त? अहिलेको कुरो चाहियो नि, उहिले कुरो खुइल्यो भन्ला नि, इतिहासमा पो छ त, अहिले त छैन भन्ला।
हजुर।
तर अहिले पनि जुम्ला भेगमा 4 लामाको वर्चस्व छ। जस्तो एउटा उदाहरणको लागि जुम्लाको एउटा उपाध्याय बाहुनले आफ्नो घरमा पूजा गरेको छ भने, निजी पूजा गरेको छ भने त्यहाँ चाहिँ घाँस ओढार लामाय स्वाहा, भुँडी खोले लामाय स्वाहा, खोजडी लामाय स्वाहा, कल्याण लामाय स्वाहा भनेर चाहिँ 4 लामाको नाममा स्वाहा गर्छ। भने हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी उपाध्याय ब्राह्मणले आफ्नो घरमा निजी पूजा गर्छ, त्यो जाडे लामालाई पूजा गरेर स्वाहा किन भन्नु पर्यो? त्यस्तो किसिमको समन्वय छ। यो नेपाली संस्कृतिको विशेषता यो।
हजुर।
भारतमा के भयो भने मुसलमानहरूले धेरै वर्षसम्म शासन गरे त्यहाँ।
हजुर।
त्यसपछि अङ्ग्रेजहरूले शासन गरे। कतिपय हिन्दू मान्यता, आर्य मान्यता लोप भएर गएको छ।
हजुर।
त्यहाँ लोप भएको कुरो भारतमा लोप भएको कुरो नेपालमा छ। नेपालमा अहिले चाहिँ बचाइराखेको छ।
हजुर।
साँच्चै भन्यो भने आर्य मर्यादालाई यहाँ जोगाएर राखेको छ। यहाँले चाहिँ दसैँको कुरा भन्नुभयो, दसैँमा चाहिँ भारतमा
हजुर। रामलीला।
रामलीला गर्ने अनि रावणलाई रामले चाहिँ वध गरेको, अब त्यस्तो किसिमको चाहिँ जात्रा गर्छन् त्यहाँ। तर बङ्गालमा मात्रै कालीको पूजा हुन्छ, कालीको पूजा हुन्छ, अन्त चाहिँ रामलीला गर्छन्।
बङ्गालमा त कालीको हुन्छ।
त्यो रामलीला पनि दसैँको एउटा चाहिँ अङ्ग हो, काली पूजा पनि एउटा अङ्ग हो।
हजुर।
तर दसैँमा अहिले नेपालमा पनि एउटा चाहिँ शब्द आयातित भएको छ, अहिले विजयादशमी।
विजयादशमी
विजयादशमी भनेको त त्यो दशमीको दिन मात्रै हो नि त।
हो।
दसैँ भनेको त प्रतिपदादेखि दशमीसम्म 10 दिनसम्म मान्ने हुनाले त्यसलाई दसैँ भनेको छ। दसैँमा त दुर्गा पूजा हुन्छ, महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा हुन्छ।
दुर्गा पूजा।
महाकाली, महालक्ष्मी, महासरस्वती भन्ने त्रिशक्ति, जस्तो अहिले त्यो बिजुली भनेको थियो, नेगेटिभ, पोजिटिभ र न्युट्रल तिनवटा तार छ होइन।
हजुर। न्युट्रन, इलेक्ट्रोन, न्युट्रन र प्रोटोन। हजुर।
त्यसलाई योगको भाषामा इडा, पिङ्गला, सुषुम्ना भनेको छ।
हजुर।
त्यसलाई अर्को भाषामा सूर्य, चन्द्र, अग्नि भनेको छ। भनेकै यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेको छ विज्ञानको भाषामा।
हजुर।
त्यसलाई सरल भाषामा नेगेटिभ, पोजिटिभ, न्युट्रल, त्यसलाई महाकाली, महालक्ष्मी, महासरस्वती भनेर चाहिँ पूजा गरेको छ नेपालमा।
हजुर।
अनि नेपालमा चाहिँ भारतमा चाहिँ नि चामलको रातो अक्षता लगाउने, टिका लगाउने, जौको जमरा राख्ने, त्यसको टिका लगाउने, जमरा लगाउने चलन छैन भारतमा।
छैन।
अब यहाँ चाहिँ नि पहाडतिर जौ पाएन भने मकै पनि राख्छ जौ नपाएपछि।
हजुर।
तर चाहिँ जमरा भनेकै जौको हो, किनभने यव यतापट्टि नेपालीमा जौ भने संस्कृतमा यव भन्यो।
हजुर। के हो भने
यव अङ्कुर, यव अङ्कुराबाट चाहिँ यव अङ्कुर, यव अङ्कुर भन्दा भन्दै जमरा भएको छ। शब्दको विकास यसरी भयो। अब त्यसपछि अब जमरैको किन राख्ने त, धानको किन राखेन, कोदोको किन राखेन? जमरामा अहिलेको विज्ञानले पनि के देखायो भने उमारेको चाहिँ जमरा चार चार अङ्गुलको जमरा चाहिँ नि दिनदिनै 9-10 वटा 9-10 वटा खायो भने त्यसलाई सुगरको रोग हुँदैन भनेर पत्ता लगाएको छ। त्यही कारणले दसैँ नमान्ने भन्नेहरूले पनि त्यो सुगर नाश गर्नको लागि जौको जमरा उमारेर त्यो खान्छ।
खान्छ।
अनि त्यसमा यस्तो किसिमको द्रव्य गुण, जसलाई चाहिँ नि आयुर्वेदको भाषामा निघण्टुमा चाहिँ द्रव्य गुण भनेको छ, त्यसमा चाहिँ यस्तो द्रव्य गुण छ। अनि अन्नमध्येको सबभन्दा उत्तम अन्न धान भयो, धानबाट चामल बन्छ, त्यो त प्राणेश्वर हो, त्यो प्राणेश्वर हो। अन्नलाई ब्रह्म भने अन्नम ब्रह्म, अन्न ब्रह्म, किनभने अन्नबाट नै चाहिँ मान्छे जन्मन्छ अनि मरेपछि चाहिँ अन्नमा विलय हुन्छ। अन्नबाट नै मान्छे जन्मन्छ, अन्नबाट मरेपछि नै अन्नमा विलय हुन्छ, त्यही अन्न ब्रह्म हो भनेर भने। कसरी भन्दाखेरि मान्छे मर्यो, मान्छे मात्रै होइन जीवजन्तु मर्यो, त्यसको सत्व उडेर आकाशमा जान्छ। आकाशमा गएपछि पर्जन्य भनेको आकाशको पानी। अहिले जल भनेको के हो, पर्जन्य भनेको के हो त? हामी त पानी पऱ्यो पनि भन्छौँ, पानी खाउँ पनि भन्छौँ, पानीको मूल फुट्यो भन्छौँ। तर संस्कृत भाषा भनेको यस्तो भाषा हो कि त्यो बातै पछिको शब्द छ। मूल फुटेको पानी, मूल फुटेर चाहिँ बगेको पानी त्यसलाई पर्जन्य भन्दैन, त्यो त जल हो। आकाशबाट बर्सेको पानी त्यो पर्जन्य हो। अनि पर्जन्य आकाशको चाहिँ पानीबाट फेरि त्यो जीवको चाहिँ सत्व मर्त्यमण्डलमा वर्षन्छ अनि अन्न र चाहिँ फलफुलको कोशिकामा प्रवेश गर्छ। त्यसलाई चाहिँ अनि जीवले खान्छन्, पशुपन्छीले खान्छन्, मान्छेले पनि खान्छ। अनि रजवीर्यको रूपमा परिणत हुन्छ। अनि रजवीर्यको संयोगबाट फेरि प्राणी उत्पन्न हुन्छ। अन्नात् वै प्रजा प्रजायन्ते, अन्नबाट प्रजा भनेको प्राणी चाहिँ उत्पन्न हुन्छ भनेको छ। त्यही कारणले त्यसलाई खाने मात्रै होइन, ओहो यस्तो प्राणेश्वर रहेछ, त्यो अन्न ब्रह्म रहेछ भनेर त्यसलाई यहाँ चाहिँ निधारमा टाँसेको छ। फेरि हामी पहिले नुहाई खान्छौँ नि, नयाँ नुहाई खाँदाखेरि क्वाप्पै खान्छ र खाँदैन।
अन्य हजुर। खाँदैन।
पहिले त चाहिँ कुलदेवता पितृलाई चढायो, सिमे भूमिलाई चढायो, बाहिर चोखे पनि फाल्यो, अनि ल भगवान् भनेर चाहिँ निधारमा टाँस्यो, अनि बल्ल खान्छ। त्यसलाई चाहिँ त्यो मान्यता गरेको। अब त्यस्तो चौराले पिङ छ, लिङ्गे पिङ छ भनेदेखि आज दही चामल मुछेको रातो टिका अनि जमराको चाहिँ पहेँलो जमरा, चौराले पिङ, लिङ्गे पिङ नेपालीहरूको दसैँको पहिचान।
पहिचान हजुर।
तर अब अहिले यहाँ फेरि तपाईँले टिकाको कुरा गरिहाल्नुभयो। यहाँ चाहिँ अहिले आदिवासी जनजाति भन्नेहरूले दसैँ बहिष्कार गर्ने, कदम कदाचित दसैँ मानिहाले पनि रातो टिका नलगाउने, सेतो टिका लगाउने। किन रातो टिका भने त हिन्दूको, हामी त बुद्धिस्ट, हामी सेतो टिका लगाउनुपर्छ। त्यो रातो टिका भने रगत हो भन्छ। त्यो अपव्याख्या, आफ्नो संस्कृति नजानेको। भने बाहुन भनेको जात कस्तो, हनभैरी भनभरि काटमार गर्ने जात हो र बाहुन होइन, ऊ त शान्तिवादी, सात्विक भोजन गर्ने।
होइन।
तर काटमार गर्ने त छेत्री, ठकुरी, गुरुङ, मगर, राई, लिम्बू। अहिले गुरुङ, मगर, राई, लिम्बूहरूको कुरा के छ भने सिमे भूमिको पूजा गर्यो, दुर्गा पूजा गर्यो, कुलदेवता पितृको पूजा गर्यो, त्यहाँ चाहिँ नि अब बोका काटोस् वा भेडा काटोस्, कुखुरा परेवा जे काटोस्, त्यहाँ चाहिँ भोग दियो। भोग दिएपछि बाँकी रहेको रगत थालको चाहिँ अक्षतामा मोलेर अनि टिका लगाउने। रगतको टिका लगाउने चाहिँ जातले रातो अक्षता भनेको रगत त्यो बाहुनको हो, हिन्दूको हो, हाम्रो होइन भन्नुहुन्छ। त्यो अपव्याख्या कसैले लगाइदियो। त्यस कारणले चाहिँ नि दसैँ पर्व भनेको यहाँ हिन्दूको पनि होइन, बौद्धको पनि होइन, सबै नेपालीहरूको सामूहिक पहिचान हो दसैँ। प्रसवन क्षेत्रलाई चार भागमा बाँड्न सकिन्छ।
हजुर।
चार भाग भन्नाले अहिले हिमालयदेखि हिमालय पारी भनेर चाहिँ भन्ने एउटा चलन चल्यो। हिमालय पारी भनेको हिमालदेखि उत्तरपट्टि, त्यो चाहिँ भोट प्रदेश।
हिमाल पार। हजुर, हिमाल पारी। हजुर।
भोट भन्नाले चाहिँ अहिले तिब्बतलाई बुझ्छौँ, तर नेपालको चाहिँ नि हिमाली क्षेत्रलाई पनि भोट भनेको छ। जस्तो अब मुस्ताङ भोट, मनाङ भोट, रुई भोट, उता पश्चिममा चाहिँ भोट भन्दैन, गण्डकीमा मात्रै भोट भन्छ। मुस्ताङ भोट, मनाङ भोट, रुई भोट, कुताङ भोट, रुई भोट, कुताङ भोट भनेको यो चाहिँ नि गोर्खाको। त्यसमा भोटे भाषा र संस्कृतिको सम्प्रभुता छ। अनि हिमालदेखि दक्षिणपट्टि काठ र कछाड दुई भाग। हिमालको तत्कालको भाग काठ, त्यो तमुवान हो, तमु भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ। अनि कछाड अलिक तलको घमाइलो ठाउँ, त्यो मगरात हो, मगर भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ। त्यहाँदेखि चुरे भावरदेखि तल थरुवान, थारू भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ। र अघि नै पनि यहाँ चर्चा आयो खसान र जडानको। अनि खसहरू पश्चिमबाट पूर्वतिर बढ्दै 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 आएपछि गण्डकी प्रदेशको कछाड भाग मगरातमा आएर अनि खस भाषा र संस्कृतिको पूर्ण विकास भयो। त्यस कारणले गण्डकी प्रदेशको कछाड भाग मगरातलाई अर्को शब्दमा खसान्त भनेर भन्दछ, खसान्त भनेर भन्दछ। अनि माथि हिमाली क्षेत्रमा भोटे भाषा र संस्कृति, काँड क्षेत्रमा गुरुङ भाषा र संस्कृति, अनि मगरात क्षेत्रमा मगर भाषा र संस्कृति, अनि तल चाहिँ थरुवानमा थारू भाषा र संस्कृतिको सम्प्रभुता छ। तर गण्डकी प्रदेशमा आएर खस मगर र गुरुङहरूको संस्कृतिको समन्वय छ। त्यो समन्वय कसरी भयो? यसको राम्रो उदाहरण, त्यस्ता उदाहरण थुप्रै छन्, तर एउटा राम्रो उदाहरण के पुसे 15। पुसे 15 भने के त भन्दाखेरि पुसको 14 गतेसम्म रात लामो हुँदै जाने, दिन छोटो हुँदै जाने। तर पुसे 15 को बिहानदेखि अब रात लामो हुने क्रम अन्त हुने अनि दिन लामो हुँदै जाने। त्यसो भएको हुनाले अब खस बाहुनहरूले आजदेखि अब दिन लामो हुन्छ भनेर चाहिँ अनदी चामलको लट्टे खान्छ। त्यो लट्टे भने खुदो हो, किनभने मङ्सिरमा त खुदो आयो, मङ्सिरमा त उखु काटेर चाहिँ खुदो पेलिसकेको छ। अनि खुदोमा अनदी चामलको राखेर नुन हालेर घिउमा पकाएर त्यसको चाहिँ नि फुलौरा खायो। किनभने कालो मास भनेको त्यो चाहिँ आमिष भोजन हो, त्यो ननभेज हो, आमिष भोजन। अनि त्यसले हिट दिन्छ, ताप दिन्छ। उनीहरूले आजदेखि चाहिँ नि दिन लामो हुँदै जान्छ है भनेर भन्यो। अनि मगरातका मगरहरू र गुरुङहरूको चलन के छ भने तिहारमा देउसी भैलो खेल्यो, देउसी भैलो खेलेको चाहिँ नि चामल पैसा धान राख्यो, पुसे 15मा खुवा खायो। अहिले भोज खाने भन्छन्, त्यसले गाउँले भाषामा खुवा खाने भन्छ। अनि अहिले नेपालमा एउटा चाहिँ संस्कृति आयातित छ, Valentine day, I love you भन्ने, आफ्नो फ्यान बनाउने, I love you भन्ने। तर मगरातका मगरको युवा युवतीहरूले पुसे 15को दिनमा आफ्नो जीवन साथी रोज्छ। किन माथि काठ गुरुङ बस्तीभन्दा त कछाड अलिक घमाइलो हुन्छ नि।
हजुर।
घमाइलो भएपछि अनि जाडोमा मानिसका अङ्ग प्रत्यङ्गहरू सङ्कुचित भएर कठ्याङ्ग्रिएर बस्छ। अब घमाइलो भएपछि अनि उसका अङ्ग प्रत्यङ्गहरू स्फुरण हुन थाल्छ, त्यसपछि उसले जीवन साथी रोज्ने। तर मगरले भने चाहिँ अब नयाँ वर्ष भन्दैन, अब चाहिँ घमाइलो दिन आयो, रमाइलो दिन आयो भने जीवन साथी खोज्न थाल्यो। तर गुरुहरूले त नयाँ वर्ष भनेर मानेको छ त्यसलाई।
हजुर।
खस बाहुनले प्रष्टै चाहिँ नयाँ वर्ष भनेन, अब दिन लामो हुँदै जान्छ है भन्यो। मगरहरूले पनि प्रष्टै रूपमा नयाँ वर्ष भनेन, अब दिन लामो हुँदै जान्छ है भन्यो। त वर्ष भनेको के त? वर्ष शब्दको अर्थ के त? वर्ष भनेको सूर्यको प्रत्यक्ष गति। अनि उत्तरी गोलार्धमा चाहिँ नि अब सूर्यको चाहिँ नि किरण सोझो पर्न थाल्छ, अनि पो दिन लामो हुँदै गयो। त्यसलाई चाहिँ गुरुङहरूले नयाँ वर्ष लोछार भनेर माने। भनेपछि अब त्यो चाहिँ गुरुङको पनि भयो, मगरको पनि भयो, खसको पनि भयो, त्यो साझा संस्कृति भयो।
हजुर।
त्यो चाहिँ सबैको समान भयो। आफ्नो आफ्नो भाषा छन्, आफ्नो आफ्नो संस्कृति छन्, तर साझा संस्कृति पुसे 15 मगरको पनि, गुरुङको पनि, खसको पनि। फेरि अर्को त्यहाँ चाहिँ नि खस, मगर र गुरुङको समायोजनबाट नेपालको जुन सैन्य शक्तिको सङ्गठन भयो, नेपाल राष्ट्रको निर्माणमा असाध्य बलशाली र सफलीभूत प्रमाणित भएको छ।
हजुर।
त्यो पनि एउटा गण्डकी प्रदेशमा विकास भएको संस्कृति हो।
हजुर।
र अझै कसरी चाहिँ भयो भन्दाखेरि अब अहिले त जुत्ता खाएर, जुत्ता लाएर भात खाए पनि भयो, पाइन्टे लाएर भात खाए पनि भयो, तर उहिले उहिले त्यस्तो थिएन, त्यस्तो थिएन। अनि खस बाहुनहरू भात खान पऱ्यो भने बाहुन पनि छेत्री पनि लुगा काटेर भन्ने चलन थियो, लुगा फुकालेर पर राख्यो, एउटा धोती लगायो अनि आरामसँग चाहिँ नि खाने। अनि पृथ्वीनारायण शाहको बेलामा चाहिँ नि अनि विक पोइन्ट, गोर्खालीहरूको विक पोइन्ट के छ त? यिनीहरू भात खाने बेलामा चाहिँ ढाल खुँडा पर राख्छन्, नाङ्गै बसेर भात खान्छ। अब कति दिनको भोको थियो, अनि खोलाको छेउमा कहाँ भात पकाएर खान थालेको थियो।
जयप्रकाश मल्लको सेनाले त्यही बेलामा अट्याक गर्यो। अनि कहाँको ढाल, कहाँको खुँडा, कहाँको भातको कसौडी भागा भाग, ओहो हुँदो रहेछ भनेर पृथ्वीनारायण शाहले आपद धर्म के गरे भन्दाखेरि सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन पनि भात खान हुन्छ, जात जाँदैन भन्थ्यो। कस्तो सांस्कृतिक क्रान्ति!
त्यही
अहिले हामीले माओ सेतुङले सांस्कृतिक क्रान्ति गरे भनेछौँ होइन।
यो त
सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन पनि भात खाए हुन्छ, जात जाँदैन। र बाहुन छेत्री र गुरु मगरहरू एकै ठाउँमा बसेर खाजा खाए हुन्छ, जात जाँदैन भन्यो। बाहुन त अब गुरु मगरसँग त छुँदैन, छेत्रीसँग पनि छुँदैन, जैसी बाहुनसँग पनि छुँदैन, अलग अलग छ।
छँदै।
तर खाजा भनेको के त? झोल नहालिकन पकाएको, अथवा तरुल भयो, पिँडालु भयो, बफाउँछ नि, आलु भयो बफाउँछ, मकै भयो, सिरौला भयो, झोल नबनाएको ती खाजा सँगै बसेर खाए पनि हुन्छ भनेपछि बाहुन छेत्री गुरु मगरको बिच सद्भाव बढ्यो कि बढेन?
हजुर, बडो स्वाभाविकै हो।
सद्भाव बढ्यो। त्यस्तो किसिमको सांस्कृतिक नीति तय गरे पृथ्वीनारायण शाहले। अनि माओ सेतुङले सांस्कृतिक क्रान्ति गरे, चीनको विकासलाई अगाडि बढाए भन्छ। त्यो माओ सेतुङभन्दा 200 वर्ष अगाडि यहाँ पृथ्वीनारायण शाहले गरेको सांस्कृतिक क्रान्तिलाई कसैले पनि वास्ता गर्दैन। अहिले हामी मे दिवस मनाउँछौँ, तर चन्द्र शमशेर महाराजले पनि त दास दासी करिया मोचन गरेको होइन, त्यसलाई बिर्सने, चन्द्र शमशेरले चाहिँ शोषक हो सामन्ती हो भन्ने, मे दिवस मनाउने।
गरे हो।
अब अहिले चाहिँ नि हलिया मुक्त भयो, हलिया मुक्त भयो होला, त्यहाँ 50को 500, 500को 5000, 5000को चाहिँ 50,000 ठगेर खाएको होला, ब्याज स्याज चक्रवृद्धि ब्याज भनेर। तर ती हलियाहरूको कमलरीहरूको जमिनदारहरू साहुहरू त फसामा पऱ्यो नि त, केही पैसा चार पैसा पाए, केही पनि पाएन। तर चन्द्र शमशेरले
दास मिसनहरू दिएका थिए सबैलाई।
पशुपतिको चाहिँ नि कोषबाट पैसा झिकेर अनि को कसको केटाकेटीको यति, महिलाको यति, पुरुषको यति, साहुहरूलाई पैसा दिएर साहुलाई पनि मर्क नपारिकन, दास दासीहरूले मर्क नपारिकन त्यसलाई चाहिँ नि अम्लेख गरिदिए।
हजुर,
अम्लेख भनेको मुक्त।
मुक्त गर्ने
अब त्यो अम्लेख गरेकोहरू कहाँ गएर बस्ने त? वो अम्लेखगञ्ज।
अम्लेखगञ्ज।
त्यो दास दासीहरूले चाहिँ बस्नलाई राखेको अम्लेखगञ्ज। कस्तो अहिलेको सरकारले गर्न सकेको त तिमीहरू मुक्त भयो भनिदियो, साहु महाजनको त केही पनि छैन। चन्द्र शमशेरको जति बुद्धि पनि भएन अहिलेका नेताहरू।
आजकल यो दिनौँ संस्कृति लोप हुँदै जानुमा समयअनुसार आय आर्जनसँग जोडिन नसक्नु पनि हो। संस्कृति जगेर्ना पनि हुने, आय आर्जन आर्थिक विकास पनि गर्न सकिने त्यस्तो सम्भावना तपाईँले के देख्नु भएको छ?
अब अहिले कुरो एउटा के कुरा भयो भने ग्लोबलाइजेसन, भूमण्डलीयकरण रे, ग्लोबलाइजेसन भूमण्डलीयकरण।
हजुर
अब अहिले संसार त एउटा सलाइको डब्बामा कैद भएको छ, हामी खोल्ती हालेर हिँड्छौँ मोबाइल होइन।
हजुर,
अमेरिकामा, फ्रान्समा, बेलायतमा जे फेसन निस्क्यो एक सेकेन्डभित्र नेपालमा आइपुग्यो।
आइपुग्छ।
अहिले नेपालको रात्रि जीवन बिहान 10 बजेको अफिस टाइममा भन्दा बेलुकाको 6 बजे 7 बजे ट्राफिक जाम हुन्छ। रात्रि जीवन यति बढ्यो, त्यो रात्रि जीवन यति बढ्यो, कसकामा बढ्यो? लाउरेका छोराछोरी, ब्रिटिस लाउरेका छोराछोरी पैसा भसक्क कमाएको छ बाउले। अनि यहाँ राणा ठकुरी धनाढ्यका छोराछोरीहरू डान्स बारमा गएर चाहिँ नाच्ने बिहानी पखसम्म, अनि 10 बजेसम्म चाहिँ सुत्ने, त्यस्तो आयो नि संस्कृति।
हजुर,
त्यो आयो, त्यो संस्कृति आयो। मैले अघि नै भने नि, Valentine Day I love you भन्ने मगर मगर्नेहरूको चाहिँ आफ्नो जीवनसाथी खोज्नेको चाहिँ कुरो चाहिँ थाहै छैन। त्यस्तो भयो। अब मान्छेहरू उहिले त विदेश जानै पाउने थिएन मान्छेहरू, उहिले विदेश को को जान्थे भन्दाखेरि ब्रिटिस सेनामा जागिर खाएका गोर्खालीहरू मात्रै विदेश जान पाउने, त्यो पनि जहाँ पाए त्यहाँ होइन, गोर्खा पल्टन कहाँ छ त्यहाँ त्यहाँ मात्रै जाने, खुला रूपमा घुम्न नपाउने। एउटा मनाङ्गीहरू
व्यापार
व्यापारीहरू ऊ पनि जहाँ पनि जाने होइन, सिङ्गापुर र मलायामा मात्रै जानुपर्ने, पासपोर्ट विदेश जाने पासपोर्ट पाउने मनाङ्गीहरू, त्यो पनि मलाया र सिङ्गापुर। अहिले त जो पनि जान पाएको छ, विदेश गएको छ, पैसा कमाएर ल्याएको छ। अब त्यहाँको चाहिँ कुरो यहाँ आएको छ। अहिले त गाउँ गाउँ पनि ओहो बर्थडे मनाउने केक चाहियो भने ढेँडो खान नपाउने ठाउँमा केक बजारबाट केक बनाएर ल्याएको कति खर्च भयो होला होइन। अब त्यस्तो किसिमको चाहिँ आयातित चाहिँ चलन चल्यो। टिभी हेर्छ अब त्यहाँ, टिभी त घरमा बसेर हेर्नै परेन, मोबाइलमा छ टिभी, मोबाइलमा चाहिँ आइहाल्छ। यस्तो किसिमले पनि अब यो संस्कृतिमा चाहिँ आयातित संस्कृतिको प्रभाव धेरै बढ्दछ। अर्को संस्कृति लोप हुनुको कारण के त? छुवाछुतको कुरो धेरै छ, जातीय धरातल छ त्यहाँ, धार्मिक सांस्कृतिक भेदभाव छ। त्यस कारणले पनि अब अहिले मान्छेले झ्याउ लाएर के भयो, त्यो कर्म गर्न चाहिँ चाहँदैन। त्यस कारणले अब 13 दिनको चाहिँ अन्त्य पद्धति 5 दिनमा, त्यो पनि चाहिँ 3 दिनमा सार्ने भनेको छ नि त होइन।
छ कुरा।
5 दिनको अन्त्य पद्धति 13 दिनको, त्यसलाई अझ होइन 5 दिन भने 3 दिनमा सार्नुपर्छ भन्यो भने मान्छे जान्ने भए धन पनि भयो, तर त्यो बाउ देखेर झ्याउ लाग्ने, आमा देखेर झ्याउ लाग्ने, छोराछोरी देखेर झ्याउ लाग्ने, ए यो जुठो छिटो आम गर्न पाएको थिएँ आनन्द भन्ने यस्तो किसिमको मानसिकता भयो। किनभने नैतिक शिक्षा भएन मुख्य कुरो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने भएन। अतिथि देवो भव भने कसरी हुन्छ डलर कमाउने। अब होमस्टे भनेको छ, त्यो होटेलको अर्को नाम होमस्टे भनेको छ, पैसा चाहिँ कमाइहालेको छ। उहिले उहिले बेलुका आएछ भने पाहुना आफ्नो घरमा जे छ त्यो पकाएर चाहिँ खाना दिए, अतिथि देवो भव। बिहान बरु चाहिँ जान्छु भन्यो भने त्यो चाहिँ जाओस् होइन, बिहान आएकोलाई अनिवार्य छैन, दिए खुसी, तर बेलुका आएर चाहिँ बास बस्न आएको चाहिँ पाहुनालाई अब त्यहाँ चाहिँ दिने। अब अर्को कुरो, मैले एकजना गणेशबहादुर प्रसाई भन्ने थिए कि,
हजुर
गणेशबहादुर प्रसाई, उहाँसँग मेरो परिचय भयो एकेडेमीमा, अहिले दिवंगत हुनुभयो बिचरा, विराटनगर उतातिरको।
हजुर विराटनगरका। हजुर
भने यो सुभाष नेवाङ सभामुख भयो नि, सुभाष नेवाङको घरमा उत्तर दक्षिणको मूल बाटो थियो अरे।
हजुर
एकातिर सुभाष नेवाङको बाउको घर, उतातिर चाहिँ उनीहरूले बनाएको धर्मशाला। अनि धर्मशालामा गएर बास बस्न मान्छे टक्रियो भने पानी दिन पर्ने, दाउरा दिन पर्ने, हाम्रो खाने चामल छैन भने चामल पनि दिन पर्ने, यसरी खुवाउनु।
हजुर
तर फेरि त्यतिखेरका मान्छे चाहिँ अर्कोले दिएको चामल खाँदैन थिए, आफ्नै साधु चामल चाहिँ बोकेर हिँड्थ्यो, अर्को खाइदिएपछि यसको चाहिँ भारा लाग्छ, बोझ लाग्छ भन्छ। अहिलेको जति सिद्धिमा खाने हो भन्दाखेरि त्यो सदाव्रत। अब त्यस्तो किसिमको। र अब यहाँ मुकुन्दराज अर्याल प्राध्यापक डाक्टर, उहाँले के भन्नुहुन्थ्यो भने हनुमान ढोका राजदरबारमा त्यो दक्षिणपट्टिको लङ जङ्गबहादुरले बनाएको त्यो लङ, त्यसमा चाहिँ नि सिधा दिनको चाहिँ 100-150 चाहिँ सिधा त्यहाँ तयार बनाउने। सिधा भनेपछि एक माना चामल हुनु पर्यो, एक माना चामल त दुईजनाले खान्छ, सिधा त दियो, फेरि केमा पकाएर खाने, एक मुठा चाहिँ दाउरा पनि त्यहाँ दिने।
एक चामल
तर त्यो सिधा चाहिँ सिद्धिमिद्धि मान्छेले लिन नजाने रे,
भारो लाग्यो
भाडा लाग्छ अर्को नखाने भनेर। त्यो गरिब गुरुवा दिन दुखी बाध्य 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 खानेकुरा केही छैन भने त्यसले चाहिँ सिधा लिएर चाहिँ खाने, नभए सिधा नखाने।
सिधा
त्यसो उहाँले चाहिँ भन्नुहुन्थ्यो कि कस्तो किसिमको सत्य जुग रहेछ, ला भनेर दिएर पनि नखाने, अर्को भाडा लाग्छ। अहिले भएदेखि त्यो लुटान गरेर चाहिँ खान्थे थियो। किनभने अहिले यहाँ त भूकम्पको राहतमा पनि भ्रष्टाचार, नाकाबन्दीमा पनि भ्रष्टाचार, त्यस्तो किसिमको सत्यजुग थियो नेपालको, सद्भाव थियो, आफ्नो आफ्नो मर्यादा थियो।
त्यो त छ, सद्भाव थियो।
यी कारणले गर्दाखेरि पनि अब चाहिँ नि खर्च धेरै लाग्ने। बरु पञ्चायतकालमा एउटा नियम बनाएको थियो, जन्ती यतिजना मात्रै जाने, अनि व्रतबन्धमा यो नाचको यति बोलाउने, न्वारानमा यति बोलाउने, क्रियामा यस्तो एउटा नियम बनाएको थियो नि त, बनाएको थिएन।
बनाएको थियो। हजुर
राम्रो कुरोलाई त हो भन्न पऱ्यो नि त। जनतालाई स्वतन्त्र थिएन होला, तर सामाजिक सांस्कृतिक नीति यस्तो चाहिँ बनाएको थियो। अब अहिले त महँगी बढ्यो भनेको छ, धुमधामसँग चाहिँ नि क्रियाकर्म गरेको छ, बिहा गरेको छ, बर्थडे मनाएको छ। अब त्यस्तो किसिमको
हजुर।
अनि धनी चाहिँ धनी भएर गए बेपत्ता, गरिबहरू चाहिँ गरिब भएर चाहिँ गए। त्यस कारणले पनि त्यो संस्कारलाई धान्न नसकेर मानिसहरू अर्कै अर्कै धर्मतिर लाग्ने, अनि त्यो चाहिँ अवधिलाई चाहिँ छुट्याउने, 13 दिनको 3 दिन भन्ने, त्यो क्रिस्चियन धर्मतिर चाहिँ लाग्ने। ऊ त त्यहाँ गएपछि के गर्नै परेन, बाउ मऱ्यो कपाल खोर्नु परेन, छाल छट्न पनि परेन, बाउले सेलाएर मजाले मासु र भात खानु पाइन्छ भनेपछि यस्तो कस्तो रमाइलो। दिनदिनै चाहिँ नुहाउ, चिसोमा बस, परालमाथि सुत, त्यस्तो छोडेर उता मासु र भात खानेमा पाएपछि किन नजाने भन्दाखेरि एक दुईजना कट्टर व्यक्तिहरू ओहो हाम्रो सनातन कुल धर्म रहनुपर्छ भन्ने न्यून व्यक्ति बाहेक अरू सजिलोतिर गयो।
हजुर
त्यसो भएर पनि अहिले संस्कृति विचलनमा गयो। र अब त्यही भएर हामी त विश्वले जस्तो मादल बजाए त्यही भयो त भने अहिले चाहिँ इन्ट्यान्जिबल कल्चरल हेरिटेज, अमूर्त सांस्कृतिक सम्पदा भनेर चाहिँ नि युनेस्कोले भनिदिएको छ।
भनिदिएको छ।
करोडौँ पैसा आएको छ संस्कृति मन्त्रालयमा। अब इन्ट्यान्जिबलको चाहिँ गर भनेको छ। अब त्यसमा पनि अहिले हामीले अमूर्त सांस्कृतिक सम्पदा भन्न थालेका छौँ, तर जतिको संरक्षण हुनपर्ने संरक्षण भएको छैन। तर संरक्षण गर्नलाई पनि त्यो अमूर्त सांस्कृतिक सम्पदाको मर्म के हो त, यसको महत्त्व के हो, त्यो थाहा पाउनु पर्यो नि।
हजुर
त्यो थाहा पाएपछि ओहो यसलाई त संरक्षण गर्नु पर्दो रहेछ भन्छ। महत्त्वै थाहा नपाइकन अर्थ नपाई गोविन्द गाई भने जस्तो, यसको अर्थ यो, यसको अर्थ यो, यसको अर्थ यो, यसको यो, त्यस कारणले यसलाई हामीले संरक्षण गर्नुपर्छ भने पहिले त्यसको महत्त्व बुझ्नु पर्यो अनि बुझाउनु पर्यो।
बुझ्नुभयो। हजुर
त्यो भएपछि बल्ल त्यसको संरक्षण हुन्छ। तर जुग जमानाले गर्दाखेरि अहिले जडसूत्रवादी चिन्तन भन्छन् र जडसूत्रवादी व्यवहार, त्यो त जुगले पचाउँदै पचाउँदैन। एक थरी चाहिँ आमूलचुल परिवर्तन हुनुपर्छ भन्ने पनि छन्।
छ
तर एक थरी के हुन्छ भन्दाखेरि जडसूत्रवादी चिन्तन व्यवहारमा लाग्न हुँदैन, तर सुधारको नाममा संस्कृतिको जरो उखाल्न पाइँदैन। अनि मध्यम मार्गी विचारधाराका मान्छेको सङ्ख्या धेरै छ, होइन?
छ हजुर
पहिचान त हुनु पर्यो नि, नेपालीको पहिचान के हो भन्ने पहिचान हुनु पर्यो। त्यस कारणले यस्तो किसिमको विचार भावनाहरू जनता आफै पनि सचेत हुनु पर्यो, सरकारले पनि त्यस्ता नीति नियमहरू चाहिँ बनाउनु पर्यो। त्यो भयो भने अनि संस्कृति अडिन्छ र जुगले पचाउन नसकेको कुरो त आफै हटिहाल्छ। अब भोलि चैत वैशाखमा जाकेट लगाऊ, मलाई कसैले कर लगायो भने जाकेट लाउँछ, त्यो थन्काएर राख्छ। जस्तै जुगले पचाउन नसकेको कुरा आफै हट्छ।
ठिक।
त्यो त अब कुरा के हो भने पहिले अगाडिको जगमान भन्नेलाई छोडेर उता गुरुङ राख्नु पर्यो, होइन?
हजुर हजुर
त्यस कारणले यो गुरुङ जाति तथा संस्कृति के रहेछ त भनेर मैले गुरुङ जाति तथा संस्कृति भन्ने एउटा चाहिँ किताब लेखेँ।
हजुर
त्यसपछि अलि अगाडि बढेर यो नेपाल राष्ट्रको निर्माण भयो, यसको एकीकरण भयो, त्यसमा गुरुङहरूले चाहिँ कति काम गरेछ त, कति छ भूमिका,
हजुर हजुर
अनि नेपाल राष्ट्रको निर्माणमा गुरुङहरूको यो योगदान छ, यो भूमिका छ है भनेर एउटा चाहिँ किताब लेखेँ, नेपालको एकीकरणमा गुरुङहरूको भूमिका। त्यसपछि अलिकति माथि बढेर होइन, आफू जन्मेको सेरोफेरो यो गण्डकी प्रदेशको गण्डकी प्रस्रवण क्षेत्रको सांस्कृतिक सम्पदा के रहेछ त भनेर त्यो लेखेँ। र अब अहिले एउटा चाहिँ नि किताब लेख्दैछु। किताब सुरु गर्न थालेको धेरै भयो, तर त्यो भ्याइएको चाहिँ छैन। अब नेपालको राष्ट्रिय समीकरणमा अखण्ड शिवबुद्ध समन्वयवादको भूमिका, त्यो किताब यो राष्ट्रको लागि लेखेँ।
हजुर हजुर
पहिले गुरुङको लेखेँ, गण्डकी प्रदेशको लेखेँ, प्रस्रवण क्षेत्रको लेखेँ, अब राष्ट्रको लागि।
हजुर
हुन पनि गुरुङको इतिहास पनि राष्ट्रकै लागि हो, गण्डकी प्रस्रवण क्षेत्र पनि राष्ट्रकै लागि हो।
हो। भनेपछि तपाईँले पहिले गुरुङमा मात्रै केन्द्रित हुनुभयो, त्यसपछि चाहिँ नि गण्डकी क्षेत्रमा को देनलाई चाहिँ तपाईँले टिप्नुभयो र अब चाहिँ सिँगै राष्ट्रकै उसलाई चाहिँ नि लेख्दै हुनुहुन्छ।
अब त्यसमा गण्डकी प्रस्रवण क्षेत्रको एउटा गण्डकी प्रस्रवण क्षेत्रको सांस्कृतिक सम्पदा भन्ने एउटा किताब, अर्को नेपालको राष्ट्रिय समीकरणमा गण्डकी प्रस्रवण क्षेत्रका तीर्थस्थलहरूको विश्लेषणात्मक अध्ययन।
हजुर हजुर हजुर
अध्ययन त गण्डकीको तीर्थस्थलको हो, तर नेपालको राष्ट्रिय समीकरणको दृष्टिले हेरिएको छ नि।
हजुर हजुर
अब आउने चाहिँ अखण्ड शिवबुद्ध समन्वयवाद भनेको मैले अघि नै पनि भने, यो नेपाल भनेको पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि अनि सीताको माइती।
हजुर हजुर
त्यसो भएको हुनाले यहाँ चाहिँ नेपाल महात्म्यमा के लेख्छ भन्दाखेरि पार्वतीको आज्ञाबाट कारुणिक बुद्धले मणिमती र बागमतीको सङ्गममा कारुणिकेश्वर महादेव, कारुणिकेश्वर शिवलिङ्ग स्थापना गरे। कस्तो अचम्म! त्यो बुद्धले शिवलिङ्ग स्थापना गरे कि गरेन, त्यो पुरातत्वको आधारमा त्यो चाहिँ ठहरिन्छ ठहरिँदैन। तर त्यो चाहिँ नेपाल महात्म्य लेख्ने त्यो पण्डित कस्तो राष्ट्रवादी रहेछ, होइन?
लोकको त लोकको भावना लियो नि त, लेख्यो नि त।
कस्तो राष्ट्रवादी रहेछ भनेपछि ओहो फलाना पुराणमा यस्तो लेखिएको छ भने नेपालको अस्मितालाई बुझाउनको लागि, महत्त्वलाई दर्शाउनको लागि हेमवत खण्ड पुराण लेख्यो। त्यो भारतमा लेखेको भने नेपालमा लेखेको, पशुपति पुराण लेखेको छ, नेपाल महात्म्य लेखेको छ, गण्डकी महात्म्य लेखेको छ, ज्वाला वैश्वानर ज्वाला पुराण लेखेको छ, दुल्लुदै लेखेको, कोशीको चाहिँ अरण्य क्षेत्रको रुद्राक्ष महात्म्य लेखेको छ, स्वस्थानी व्रतकथा, अहिले स्वस्थानी व्रतकथा केदारखण्डे माघ महात्म्य स्कन्द पुराणे भन्छ।
होइन, नेपाल लेखेको हो त्यो। हजुर हजुर दुलुदै लेख। हजुर
स्कन्द पुराणमा लगेर टाँसिदियो, तर त्यो स्कन्द पुराणको होइन, नेपालको स्वतन्त्र रचना हो।
होइन
अहिले नेपालीमा छ, तर अब लावण्य देश साली नदी नेपाल मण्डलमा छ नि त।
छ
सबभन्दा पहिले पुरानो त नेवारहरूले रचना गरे। यहाँको नेपाल मण्डलका चाहिँ पण्डितहरूले नेवारी भाषामा छ स्वस्थानीको
संस्थान पुरानो पुरानो हजुर
पुरानो लिपि। अनि नेवारीबाट चाहिँ नेपालीमा उल्था गरेर बनारसबाट पण्डितहरूले छपाएर ल्याएर एक दुईवटा फुँदाहरू के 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 थपिदियो त्यहाँ।
छपाएर
नभए त त्यहाँको चाहिँ ओरिजिनल चाहिँ नेपाल मण्डलको नेवारी भाषामा छ,
ओरिजिनल। नेपाल एकीकरण राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विशेष योगदान हो। नेपालीले राष्ट्र निर्माताको मूल्याङ्कन सही किसिमले गरेको जस्तो लाग्दैन है। झन् शासकले त पृथ्वीनारायण शाहको एक थरीका शासकले त अनादर नै गरेका छन्। यहाँ जसलाई चाहिँ नि पृथ्वीनारायण शाहको जुन सम्मान पाउनु पर्थ्यो, उहाँको जुन आदर गर्नु पर्थ्यो अथवा उहाँको योगदानको चाहिँ जुन अध्ययन गर्नु पर्थ्यो, त्यो परिपाटी रोकिएको जस्तो लाग्दैन यहाँलाई?
रोकिएको छ।
हजुर, हुनुपर्ने के थियो त?
र पृथ्वीनारायण शाहले नेपालको एकीकरणकर्ता भनेर भन्छौँ, तर पृथ्वीनारायण शाह एउटा निमित्त मात्रै हो, एउटा निमित्त मात्रै हो।
हजुर हजुर
पृथ्वीनारायण शाहले मियो बनाएर नेपाली जनताले गरेको हो नेपालको एकीकरण।
हजुर
त्यस कारणले यसो श्रेय सबै जनतालाई छ। अब यहाँ चाहिँ कोही लडाइँ भयो भने जितार हुन्छ लडाइँमा, कोही जितार हुन्छन्, कोही हरुवा हुन्छन्।
हजुर
र पृथ्वीनारायण शाहको समयको जुन यो क्रियाकलाप हो त्यो एउटा अभियान हो। अभियानमा कोही हरुवा पनि हुँदैन, कोही जितार पनि हुँदैन, कोही रणनीति बनाउने हुन्छ भने रणनीति कसले बनायो त? त्यो प्राज्ञिक वर्गको हो। प्राज्ञिक वर्ग भनेको बाहुनहरू, बाहुनले रणनीति बनाए, क्षेत्रीयहरूको हातमा थियो नेतृत्व। त्यसपछि यहाँका मुख्य लडाका जाति भनेको त गुरुङ, मगर, राई, लिम्बू मुख्य लडाका जाति। अहिले चाहिँ लन्डनमा गयो भने लन्डनको चाहिँ रक्षा मन्त्रालयको ठिक सामान्य बाटोमा गोर्खाली सिपाहीको एउटा शालिग छ। त्यसको तल पिँधमा के लेखेको छ? The bravest of the brave, बहादुरका बहादुर, बहादुरका बहादुर भनेको गुरुङ, मगर, राई लिम्बू। भन्दा त्यो क्षेत्रीले पनि जागिर खाएको छ, ठकुरीले पनि खाएको छ, तर राई लिम्बूको पल्टनलाई पूर्वीय पल्टन, गुरुङ मगरको पल्टन पश्चिमी पल्टन, गुरुङ मगर राई लिम्बूको वर्चस्व छ त्यहाँ। भने गुरुङ मगर राई लिम्बूहरू लडाका जातिको सहभागिता। लड्न जाने, रणनीति बनाउन जाने भनेर पनि भएन, भात त खानु पर्यो।
भएन।
अनि नेवारहरूको आर्थिक समुन्नति र कला कौशल, देशैभरि झ्याल, देशैभन्दा भएको चाहिँ मुलुकभन्दा भएको झ्याल बनाउनु, नेवारहरूको आर्थिक समुन्नति, कला कौशलको विकास, मधेसको अन्न भोटको नुन, भोटबाट नुन नल्याएदेखि त्यहाँ बँदेलको मासु पनि पकाएर खान पाइन्छ। अब त्यो साबरी नुन आएको कति भयो नेपालमा, सबै भोटबाट ल्याएर त खान्थे, त्यो हो।
पहिले त त्यही हो।
अब यहाँ मुसलमानहरूको पनि त्यत्तिकै भूमिका छ, किनभने काशी, कलकत्ता, काठमाडौँ र तिब्बतको चाहिँ त्रिकोणात्मक भने चतुर्कोणात्मक चाहिँ व्यापार गर्ने मुसलमानहरू। यहाँका मुसलमान आयातित लड्न आएका भने व्यापारबाट समृद्ध बनाउन आएका। अनि पहाड खण्डतिर रानीहरूको चाहिँ नि चुरा धागो पोते श्रृङ्गारका प्रसाधनहरू आयात गर्नका लागि मुसलमानहरूले बोलाएर ल्याएर घर जग्गा दिने, घर जग्गामा तालुकी पनि दिने, त्यसरी चाहिँ राखेको।
चुरोटी हजुर।
त्यस कारणले चाहिँ नि पृथ्वीनारायण शाह एउटा निमित्त मात्रै हो, उसलाई मियो बनाएर जनताले गरेको हो यो राष्ट्रलाई चाहिँ बचाउनको लागि। नत्र भनेदेखि अहिले हामी स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र नागरिक नेपाली भन्ने हामीले यो गर्व गर्न पाउने थिएनौँ होला। तर पृथ्वीनारायण शाहले एउटा राजाको रूपमा हेरियो। राजा अब लिच्छवी काललाई नेपालको चाहिँ स्वर्णयुग भनेको छ। स्वर्णयुग पनि अंशुवर्माको समय स्वर्णयुग, जहाँ चाहिँ अब कैलाशकूट भवन पनि त्यो बेलामा चाहिँ चिनमा पनि थिएन, भारतमा पनि थिएन त्यस्तो भवन।
हजुर।
एउटै सभाकक्षमा 10,000 मान्छे अट्न सक्ने। तर अंशुवर्मा त महासामन्त, सामन्त कालमा पनि विकास हुँदो रहेछ नि त।
महासामन्त।
राजा भनेर चाहिँ हुन्छ भन्दाखेरि राजा भनेको एउटा चाहिँ उसको विवेकमा फरक फरक पर्छ। राजकाज चलाउन सकेन उही उडिजापट्टि भइहाल्छ होइन।
हजुर।
नत्र भने पृथ्वीनारायण शाह जस्ता राजा, महेन्द्र जस्ता राजा, महेन्द्रले राष्ट्रियतालाई जोगाएन।
जोगाएको
अब निडर जस्तो उसले पञ्चायतकालमा जवाहरलाल नेहरूले भने भारतको सेक्युरिटी जोन उत्तरमा हिमालयसम्म छ भनेर। राजा महेन्द्रलाई त बिचरा यस्तो फिस्ट घिउ कमिलाको टाउको जत्रो पनि सम्झाएको छैन, नेपाललाई त यत्रो पनि सम्झाएको छैन।
छैन।
उसले हेपेर बिचेर भारतको सेक्युरिटी जोन उत्तरमा हिमालसम्म छ भनेर राजा महेन्द्रले कड्केर त्यसको प्रतिवाद गरे होइन। अनि नेहरूले पार्लियामेन्टमा गएर आफूले बोलेको चाहिँ वचन फिर्ता लिन पर्यो भने त्यो राजा महेन्द्रलाई चाहिँ सामन्ती भन्ने कि के भन्ने। अनि नाकाबन्दी लगाए, 17 साल भयो, नाकाबन्दी त लगाउनु नै हो, प्रजातन्त्रको हत्या भयो भन्यो। भारत गएर ल्याएको प्रजातन्त्र हत्या भयो भने नाकाबन्दी लगाइदियो। राजा महेन्द्रले के गरे त? ऊ रक्सौलमा गएर 4-5वटा माइक राखेर ठुल्ठुला ठुल्ठुलो स्वरले चिच्याएर उतापट्टि भारतले नुन दिएन त के गर्छ, के हुन्छ हामीलाई? भोटबाट चाहिँ नुन ओसारेर खाएको ढाका र डोको नेपालीको घर घरमा छ भन्थे, कस्तो भयो होइन? भारतले नुन दिएर के गर्छ हामीलाई, के फरक पर्दैन। भोटबाट चाहिँ नि नुन ओसारेर ल्याएको ढाका र डोको नेपालीको घर घरमा छ, कस्तो आँट हो। अनि उता राजा पनि त घुर्क्याउनु पर्यो कसरी, लडेर त सक्दैन दिमागले। अनि गर्छिन् पुकार आमा होइन भन्छ सन्तान थरी थरी, साम्यवादी गीत होइन यो।
हजुर।
उता हे वीर हिँड अगाडि सडी नहटाई पाऊ रति भने सेनालाई चाहिँ माथि चाहिँ महत्त्वाकांक्षा बढाइदियो। म गएँ अब चिनतिर सिरानी लाएर सुत्छु आनन्दले भनेपछि त्यो भारत झस्कन परै परेन। ए बाबु यसो होइन यसो फकाउन परै परेन। राजा भनेर हुन्छ। पृथ्वीनारायण शाह जस्ता राजा, महेन्द्र जस्ता राजा, त्यस्ता राजा भयो भनेदेखि त्यस्ताको नेतृत्वमा अनि देश बन्छ। त्यस्तै किसिमको राजनेता चाहियो अहिले, राष्ट्रको लागि बोल्न सक्ने, राष्ट्रियताको लागि बोल्न सक्ने, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थलाई छोडेर राष्ट्रको लागि बोल्न सक्ने राजनेता चाहियो।
चाहियो अहिले। यो जातीय अवधारणाले चाहिँ जुन ल्याएको छ नि आरक्षण, यसले चाहिँ के असक्षमले मौका पाउँछ त? तपाईँलाई कस्तो लाग्छ?
अब यसमा कुरो के हुन्छ भने
हजुर।
बेलायतमा अहिले प्रजातन्त्रको जननी बेलायत भन्छ नि, तर बेलायतमा जग्गाको हदबन्दी छैन।
बेला हुन्छ।
चार थरी जात छन् त्यहाँ, एउटा हायर क्लास, लोवर क्लास र लेबर क्लास।
हजुर। हजुर। हजुर।
अहिले नेपालीहरू विश्वबाट जति पनि गएका छन् त्यो लेबर क्लास, लेबर हुन् तिनीहरू।
लेबर क्लास
तर अब त्यो लेबरहरू र त्यो लोवर क्लासले पढ्यो, प्रोफेसर भयो, कल कारखाना खुलाएर चाहिँ धनी भयो भनेदेखि त्यो हायर क्लासमा जान्छ। अहिले हाम्रो यहाँ त राज्य रजोटा उन्मूलन हो, त्यहाँ त अझै पनि लर्ड छन्, ड्युक छन् त्यहाँ।
छ छ छ।
उनीहरूको प्राचीन परम्पराले त साँचेर राखेको छ नि।
जोगाएर राखेको छ।
अब यो आरक्षणको कुरो भनेको अहिले गण्डकी अञ्चलको घान्द्रुङदेखि घनपोखरासम्मको सर्वे गर्ने हो भने गुरुङको गोठालो बाहुन छ, छेत्री छ भने बाहुनको गोठालो बाहुन के अरे गुरुङको गोठालो बाहुन र छेत्री छ भनेदेखि त्यो आरक्षण त्यो गोठको धनीलाई चाहियो कि त्यो बाहुनलाई चाहियो?
हजुर, त्यही त हो नि, असक्षमलाई चाहिनुपर्ने हो।
हो क्या? त्यो असक्षमलाई चाहियो भने मलाई एकजना ती बुढा अझै छन्, अहिले 90 पुग्न लाग्यो, पोखरामा हाम्रो चाहिँ बा नातो पर्ने, उनीहरू सिकार खेल्न गएको थिए अरे साउनमा। एक्लासमा एउटा गोठमा एउटा बाहुनी कि छेत्री नै एक्लै रहेछ, पेट बोकेकी, व्यथा लगाइसक्यो। उसको लोग्ने दाता भने के, जसको गोठामा बस्यो त्यो उसलाई दाता, त्यो धनीलाई दाता भने, दाताले आसार गर्न आऊ, रोपाइँ गर्न आऊ भनेर उहाँ बोलाएको छ।
हजुर, ए
मेरो लोग्नेलाई दाताले आसार गर्न बोलाएको छ, म यहाँ एक्लै छु, म गर्भिणी, मलाई त्यहाँ व्यथा लगाइसक्यो, तिमीहरू चाहिँ नि आजको रात यहाँ बसिदेऊ भनेर।
ए
कस्तो दर्दनाक कुरा। यो गर्भिणी छ, यसो स्वास्नी सुत्केरी हुनेछ, त नआइराख बाबा है यो साल भन्न पर्थ्यो नि त्यो गुरुङले।
पर्थ्यो।
जे जस्तो पनि यहाँ चाहिँ आइज, मेरो चाहिँ रोपाइँ गर्न, मेरो गोठामा बसेर मेरो पिठो खाएपछि त्यो परपुरुषलाई आज बसिदेऊ न भने कस्तो वेदना होइन।
कस्तो मान्नु।
त्यो खिलाङ भन्ने चाहिँ गुरुङ गाउँको कथा हो। भनेपछि अब त्यो आरक्षण भनेको जुन असक्षम छ उसलाई दिन पर्ने भने मैले भने त घान्द्रुङदेखि घनपोखरासम्मको लेकाली गुरुङहरूको चाहिँ गोठालो सबै चाहिँ बाहुन छेत्री। भेडी गोठामा मात्रै गुरुङ बस्छन् अनि गाईगोठ भैँसी गोठामा त सबै बाहुन छेत्री।
तपाईँले अहिले जुन पद पाइरहनु भएको छ, जुन सम्मान पाइरहनु भएको छ, यो त पक्कै पनि गुरुङको नाताले त पाउनुभएको होइन, अथवा चाहिँ यो आरक्षणको नाताले त पाउनुभएको होइन, तपाईँमा भएको विद्वताले गर्दा पनि यो पाउनुभएको हो है। यहाँ कतिपय मान्छेहरू बाहुनहरूको खेदो गरिरहेका छन्, एक थरीका मान्छेहरू, धेरै त होइन, एक किसिमका मान्छेहरू चाहिँ बाहुनहरूको जुन खेदो गरिरहेका छन्, वास्तवमा जसले आफ्नो कर्म गर्न सक्दैनन् तिनीहरूले नै त्यो खेदो गर्ने गरेका हुन् है। त्यस्तो जो आरक्षण भन्ने चाहिरहेका छन्, बाहुनहरूको विरोध गरिरहेका छन्, जो अब त्यस्तालाई तपाईँले के भन्नुपर्दाखेरि?
अब त्यो कुरा के हो भन्दाखेरि अब यहाँ सक्षम भएर पनि जस्तो अब अहिले हाम्रो प्राध्यापक डाक्टर ओम गुरुङ, उहाँ अपाङ्ग, उहाँको खुट्टो ठुटो खुट्टो, अब अहिले आएर उहाँले अपाङ्ग हो तर अहिले प्राध्यापक डाक्टर धनाढ्य व्यक्ति।
हजुर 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 हजुर
तर अब हामी त आदिवासी जनजाति पिछडिएको वर्ग, राज्यले सोसेको, बाहुनले थिचेको, छेत्रीले मिचेको भनिदिएपछि ए भनेर त उताबाट चाहिँ कनिका आउँछ नि त होइन।
भन्ने आउँछ आउँछ,
हामी त बाहुन सरहको छेत्री सरहको बढ्छ, हामी त यस्ता भन्यो भने त्यसलाई पारीबाट कनिका छर्छ?
सर्दैन।
छर्दैन। हामी त असक्षम हजुर, हामी त खान नपाउने यस्तो भनेर आफै तल्लो कालमा गएर बसेपछि, आफै अशुद्ध भएर बसेपछि उता कनिका छर्छ।
हजुर
त्यसका लोभले पनि अब चाहिँ आरक्षण भन्ने चाहिँ कुरो चाहिँ चाहियो भने अब प्राध्यापक डाक्टर गणेशमान गुरुङ, उनको छोरालाई आरक्षण चाहियो, डाक्टर जगमान गुरुङको छोराछोरीलाई आरक्षण चाहियो
हजुर, त्यो चाहिने कुरै भएन।
होइन भने प्राध्यापक डाक्टर ओम गुरुङको छोरालाई छोराछोरीलाई आरक्षण चाहियो। आरक्षण त अब मैले भने नि त्यो चाहिँ नि वर्गलाई हो, जातिलाई होइन वर्गलाई, जातिलाई होइन चाहिँ वर्गलाई हो चाहिँ चाहिने र प्रतिस्पर्धामा जान सक्नुपर्छ।
पर्दैन। हजुर,
मैले त आरक्षण चाहिँ पढ्नै पर्दैन भन्छ, पढ्दै पढ्दैन, भोलि लोकसेवा आयोगमा चाहिँ फेल भइहाल्छ।
फेल भइहाल्छ,
मेरो त आरक्षण छैन, म त पढ्नुपर्छ, टुप्पी कसेर पढ्नुपर्छ भने पो प्रतिस्पर्धामा गयो त। प्रतिस्पर्धा कस्तो? स्वच्छ प्रतिस्पर्धा। आरक्षण मैले यति पढे भइहाल्छ, मलाई आरक्षणमा भइहाल्छ भने त पढ्दै पढ्दैन, म जाँचमा लेख्दै लेख्दैन अनि कहाँबाट चाहिँ हुन्छ भने लाउरो पनि उसैलाई चाहिने, ब्रिटिसको सेनाको चाहिँ पेन्सन पनि उसैलाई चाहिने, गोर्खा मेजरबाट चाहिँ अवकाश पाएको भोलिपल्ट यहाँ चाहिँ के अरे प्रतिनिधि सभाको टिकट पनि उसैलाई चाहिने।
त्यसले चाहिने
त्यसरी भयो।
जस्तो अब हाम्रो गाउँको काशी जिल्लामा उसले 12 क्लास भन्थे बिएलाई, 12 क्लास पढेको पोखरा वरिपरिको मान्छे गन्न पऱ्यो भने चारजना दिपक बहादुर गुरुङ एउटा थिए, 12 क्लास पढेको, पास भएको त होइन पढेको।
हजुर
2015 सालको चाहिँ चुनावमा डाक्टर केआई सिंह पार्टी, डाक्टर केआई सिंहको पार्टी के हो पार्टी भन्ने थियो, त्यो पार्टीबाट उहाँ चाहिँ नि सांसदमा उठ्नुभयो।
हजुर
त्यही बेलामा राजनीतिक चेतना आयो होइन, 2015 सालमा चेतना आएको, 12 क्लास पढ्यो, राजनीतिक चेतना। पछि त्यहाँ त राजनीतिक चेतना आएको मान्छे लाहुर जानुभयो ब्रिटिसतिर, ब्रिटिसतिर लाहुर गए, गोर्खा मेजर भएर आयो। त्यसको भोलिपल्ट चाहिँ उहाँ चाहिँ टिकट चाहियो अनि लड्नु हारे। पछि चाहिँ अब कता कता यसो पत्रम पुष्प इत्यादि केही गरे होला गिरिजाको पालामा, अनि नेपाली काङ्ग्रेसले राष्ट्रिय सभामा पुर्याइदिए।
हजुर
उहाँको पनि भाग, यहाँको पनि भाग। यहीँनिर चाहिँ नि खपेर बसिरहेको भएदेखि, त उसको कस्तो वर्चस्व हुन्थ्यो होला होइन भन्दाखेरि त्यहाँ पनि यहाँ पनि कुरो त्यो।
हजुर हुन्थ्यो त्यो त हो,
यहाँ कति जेल परेका छन्, कति नेल परेका छन्। कृष्ण प्रसाद भट्टराईको घर छ त,
छैन।
ऊ त लालबहादुर शास्त्री जस्तो, लालबहादुर शास्त्री आश्रममा बसेर पढेको, आश्रममै बसेर राजनीति गरेको, प्रधानमन्त्री भए, आश्रमबाट प्रधानमन्त्री क्वार्टरमा गए, प्रधानमन्त्रीबाट अवकाश भयो, फेरि त्यो आश्रममा गएर बस्यो, त्यो आश्रममै मऱ्यो। उसको घर छ, जग्गा जमिन छ,
गुलजारीलाल त्यस्तै हो।
त्यस्तै हो भने कृष्ण प्रसाद भट्टराई जस्ता मान्छे यहाँ जेल यहाँ छ, त्यस्ता चाहिँ कृष्ण प्रसाद भट्टराईलाई त आउट बनाइदियो होइन। बीपीको चिन्तनमा थिए नि त उनी,
हजुर
बीपीले राजतन्त्रलाई फाल्ने त भनेको त थिएन, बहुदल त बहुदल हो, तर राजतन्त्र सहितको बहुदल भनेको थियो।
थिएन,
त्यो सिद्धान्तमा त कृष्ण प्रसाद भट्टराई थिए नि त, किन अन्तिम अवस्थामा यसले चाहिँ यस्तो अवस्थामा पनि राजालाई सपोर्ट गर्ने भन्यो भने त्यो त काङ्ग्रेसको नीति नै त्यही थियो, बीपीको चिन्तनै त्यही थियो।
थिए थिए त्यो सिद्धान्त थिए।
त्यस्ताहरूलाई चाहिँ अहिले आश्रममा बसेको छ भन्दाखेरि त्यस्तो त्याग तपस्या जसले गरेको छ उसलाई मान्यता दिनपर्छ।
अच्छा
र अब बहुदलको पुनर्स्थापना भएपछि राजाले वीरेन्द्रले गणेशमान सिंहलाई बोलायो, ल गणेशमानजी तपाईँ प्रधानमन्त्री हुनु, देशलाई सम्हाल्नुहोस्, होइन म किसुनजीलाई प्रधानमन्त्री भन्नु, त्यस्ता त्यो पनि त थिए नि त।
व्यक्ति थिए। हजुर सर्वमान्य भने।
त्यो भएर सबैले सर्वमान्य भन्थे।
हजुर
सर्वमान्य भन्दा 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 पछि त फेरि नेपाली काङ्ग्रेसमा सर्वोच्च नेता भन्न थाले, पछि त सर्वोच्च नेता पनि छैन, नेपाली काङ्ग्रेसले छोडे भनेको त्यस्तो मूल्याङ्कनै छैन।
हजुर
गणेशमान जस्तो चाहिँ हो किसुनजीलाई भनौँ म भन्दिनँ भन्दा फेरि त्यहाँ किसुनजीलाई चाहिँ प्रधानमन्त्री आफू राष्ट्रपति हुने कि भन्ने पनि आकाङ्क्षा पनि होला, त्यसरी पनि भन्न सकिन्छ। तर त्यस्तालाई सर्वमान्यलाई सर्वोच्च नेता, पछि त सर्वोच्च पनि होइन, अब कृष्णप्रसाद भट्टराई नै उपेक्षा। त्यस्ता चाहिँ नि गान्धीवादी नेता, लालबहादुर शास्त्री जस्ता नेता भनेपछि जसले चाहिँ के काम, उसको मान सम्मान त उसको हुनु पर्यो, जातिलाई होइन व्यक्तिलाई, चिची पनि मेरै पापा पनि मेरै भनेर चाहिँ हुँदैन।
हजुर हुनु
त्यस कारणले चाहिँ नि अब मैले जानेको कुरो खरो कुरो अब यही हो।
यहाँले चाहिँ हामीले धेरै समय लियौँ होइन, करिब एक घन्टा लियौँ है। यहाँ चाहिँ धेरै कुराहरू बताइदिनु भयो है, पक्कै पनि काम लाग्ने हुन्छन् है। यहाँलाई धन्यवाद।